के किन्नु अरे आमा?
जामा किन्न जाने आइज मेरो नातिनी।
आमुनी
त्यसो अलिअलि मन दुखाएको पनि औँला दुख्छ।
रुनुहुन्न, आफ्नै बोजू है। So hi everyone, welcome back to another vlog. अनि किन तिमी चाहिँ किन रमाएको?
तिमीले भिडियो गर्दा मलाई खुसी लाग्छ नि। 2 दिन गरेनौ, स्याड भइसकेको थिएँ म।
आज चाहिँ भिडियोको सुरुमा नै हाम्रो चाहिँ यहाँनिर डाइपर आएको छ। के डाइपर आएको छ बुढा भनिदिनुहोस्, मेरो स्वर अलि दुखेको छ।
Doodles bamboo diaper, our love. So Doodles bamboo diaper चाहिँ फुल्ली प्लान्ट बेस्ड डाइपर हो। तपाईँहरूले पनि युज गर्नुहोस्। इफेक्टिभनेस तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। सो इको फ्रेन्डली छ, केमिकल फ्री छ, प्लान्ट बेस्ड हो, सुपर एब्जर्बेन्ट, नो लेटेक्स अनि वेटनेस इन्डिकेटर पनि छ।
बजारमा पाउने अरू डाइपरहरूमा चाहिँ केमिकलहरू मिक्स भएको हुन्छ होइन, प्रडक्सनमा अल्कोहलहरू युज भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाको स्किनमा होइन, बच्चाहरूको स्किन त एकदमै डेलिकेट हुन्छ अनि भर्खरै जन्मेको बच्चाहरूको स्किनमा चाहिँ एकदमै डाइरेक्टली कन्ट्याक्ट हुँदाखेरि ऱ्यासेसहरू आउनु सक्छ, अरू स्किन प्रब्लमहरू हुनसक्छ। तर हामीले युज गर्ने डुडल्सको ब्याम्बो डाइपर चाहिँ हामीले भनेको छौँ यो चाहिँ प्लान्टबाट बनेको हुन्छ र यसमा चाहिँ कुनै पनि खालको केमिकल्सहरू एड गरेको हुँदैन। यहाँसम्म कि यसमा कुनै प्रिन्ट पनि छैन यो डाइपरमा, एउटा विटनेस इन्डिकेटर बाहेक, किनभने कलरहरू युज गर्यो भने चाहिँ बच्चाको स्किनमा नराम्रो हुन्छ भनेर उहाँहरूले युज गर्नुहुन्न। सो हामीले चाहिँ सास सुबुलाई नै डुडल्सको ब्याम्बो डाइपर लगाएर हुर्काएको हो। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्। यहाँ चाहिँ बोजू नातिनीको बन्डिङ हुँदैछ। कुरा मिल्यो आमा, वार्तालाप
वार्तालाप मिलो जामामा आएर कुरा
सम्झौतामा आइयो होइन त जामामा।
जामामा कुरा सक्यो आज नाति बोजूको।
सो किम्ची अपडेट दिउँ है त अब चाहिँ। सो देख्नु सुन्नु सक्नुहुन्छ मेरो स्वर चाहिँ अलिकति भारी भारी, अलिअलि रानी मुखर्जी जस्तो, अलिअलि सबिन राई जस्तो भएको छ। यो कारणले गर्दाखेरि चाहिँ म मकबाङ गर्न सकेको छुइनँ होइन। तर मकबाङ लिएर आउन नसके पनि तपाईँहरूसँग जोडिरहनुको लागि चाहिँ भ्लग लिएर आएको छु। इभन रुङमाङ भ्लगमा पनि एभ्री डे अपलोड भइरहेछ। उनीहरूले प्र्याङ्क पनि गर्यो, त्यसपछि फन गाइजमा गेस the version पनि गर्यो। हेर्नु भएको छैन भने चेकआउट गर्नुहोस्। खुकुरी आमाको भिडियो पनि आज झर्छ होला, सायद भोलि झर्छ।
भोलि
सो त्यो पनि चेकआउट गर्नुहोस्। अब चाहिँ हामी हिजो चाहिँ म दिनभरि के गरेँ, मेरो पुरा लुगै ध्वस्त हुने गरी मैले बिहानदेखि बेलुकासम्म किम्ची बनाएँ। हेरौँ है त कस्तो हुँदैछ। ल
वाह,
तपाईँहरूको डिमान्ड हेर्नुहोस्, यहाँनिर भित्रको फ्रिजमा पनि छ।
1 kimchi, 2 kimchi, 3 kimchi.
यो एउटा किम्ची कति केजीको होला जोखुम ल ग्यास गरेर त
ल 10 केजी।
10 केजी। म चाहिँ बनाएर
जनरल म्यानेजर होइन त बाबा चाहिँ बिन्दुली किम्चीको।
जेनरल म्यानेजर सासको दोस्त र मम्मी। ल ल ल 9 केजी 300 ग्राम हुँदो रहेछ यतिमा है। 9 9 2 जा 18, 9 3 जा 27, 1 2 एक डब्बा है यहाँ छ, ऊ यहाँ पनि छ।
उता छ, उता ए यहाँ पनि रहेछ त, जताततै किम्ची।
सो यो चाहिँ सबै क्याबेजको किम्ची हो। क्युकम्बर किम्ची पनि मैले ट्रायलको लागि गरेको थिएँ, तर अलिकति अमिलो भएछ। फेरि पनि म कोसिस गर्नेछु। अहिलेलाई चाहिँ नापा क्याबेज हामीले बनाएको छौँ, हेरौँ है त खोलेर।
ओके, सबैको फेभरेटै यो हो नि त नापा क्याबेज।
अथेन्टिक किम्ची नै यही हो। Are you ready?
Yes,
बहिनी त्यो सोडा एउटा गरिदिनुहोस्, बोतलको भने बोतलकै होइन,
लुक सो गुड यार।
Smell.
मारेको छ यार यो पालि त झन्।
सो हिजो मेरो दिनभरिको मेहनत चाहिँ यो एक डब्बा, यस्तो 3 डब्बा छ, अनि त्यस्तो ठुलो डब्बा 2 डब्बा, अनि अर्को पनि एक डब्बा छ है त। देखाउँछु ल, फुटे चाहिँ छैन,
ओके,
फुटे चाहिँ छैन आज, देखाउँछु। यति धेरै डिएमहरू क्वेरीहरू गर्नु भएको छ नि, क्युरियस भएरै होला
क्युरियस भएरै हो नि बिन्दुले किम्ची कस्तो छ।
हो।
एकचोटि खाए पछाडि त फेरि लत लाग्छ नि त, फेरि समस्या त्यहाँ छ नि त।
ल सो यो भयो हाम्रो किम्ची स्टोरेज नम्बर 1 होइन, 1 2 3 होइन। अब यहाँ अनि यहाँ 4 होइन, अब यता यहाँ 5 होइन।
भित्रको पनि पल्लोमा पनि छ।
आउनु 6 नम्बर देखाउँछु।
आमामामामामा,
डिमान्ड कति छ त अनि?
डिमान्ड छ।
डिमान्ड यति हुन्छ कि गाइजहरू होइन, त्यो रिक्वेस्ट आएको हुन्छ नि मेसेज डिएमहरू के इन्स्टाग्राममा, त्यो ठ्याक्क गर्छु, सबैलाई रिप्लाई गर्छु, अब सक्यो होला भने सो मोर मेसेजमा ठ्याक्क त्यो चाहिँ भर्र आउँछ, फेरि फेरि भर्र आउँछ। अझै हामीले फोन नम्बर लिएको छैन, आज फोन नम्बर पनि लिनु पर्ला एउटा होइन। तर आज म अलिकति सन्चो पनि छैन, आज धेरै भागदौड नगरौँ है गाइस। यो चाहिँ अस्ति त्योभन्दा एक दिन अगाडिको ब्याच हो यो चाहिँ है, यस्तो छ। ए
खै स्मेल गरौँ, बबाल छ यार स्मेल त, मा कसम।
अब यसलाई चाहिँ 2 दिनपछि चाहिँ ट्याक्क लगाएर पिस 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 गरेर अनि फेरि भिजाउने, सो that त्यो पिस गरेको भागबाट पनि भित्र छिरोस्। यस्तो छ। अनि एउटा कुरा चाहिँ के मेन्सन गर्नु मन लाग्यो भने अस्ति जुन हाम्रो फर्स्ट ब्याच थियो, फर्स्ट ब्याचमा बनाएको किम्ची चाहिँ मैले खासमा अलिकति थोरै प्राइसमा दिएको थिएँ। यो अबको ब्याचको चाहिँ नर्मल प्राइसमा हुन्छ। अनि अस्ति खाने मान्छेहरूले चाहिँ यसपालि किन प्राइस अलिकति बढ्यो भाउजू भनेर भन्नुभएको थियो होइन। त्यति बेला चाहिँ हाम्रो ओपनिङ डिस्काउन्ट थियो अनि मार्जिन एकदम कम्ती राखेर एक्सपेरिमेन्टल थियो नि त त्यो, त्यही भएर एकदम थोरै मार्जिन राखेको थियौँ। अब यसमा चाहिँ हाम्रो सबै लागेको खर्चहरूदेखि लिएर सबै कुरा जोडेर हामीले प्राइसिङ गरेको छौँ, तर त्यस्तो महँगो छैन। प्राइसहरूको लागि चाहिँ तपाईँहरूले डिएम गर्नु होला। त्यहाँ बोजू नातिनीलाई हेर न, बोजूले चाहिँ खालि ढाडमा बोक्नुहुन्छ नि, साहसलाई पनि क्या त पहिला पसिना पसिना भइसक्नु भयो।
सक्दैन नि बोजूले। अनि के भन्छ,
थम्नेल थम्नेल
च्यालेन्जेसहरू चाहिँ के कस्तो भयो, घाटा के भयो? लाइक रिसेन्टमा एउटा ब्याच गयो भनेर सुनेको थिएँ।
होइन, च्यालेन्जेस भन्दाखेरि पनि म चाहिँ भन्छु लेसन हो होइन। च्यालेन्जिङ त खासै केही च्यालेन्जिङ छैन, किन भन्दाखेरि च्यालेन्जिङ केसम्म भन्छु, च्यालेन्जिङ चाहिँ मेन्टल प्रेसर के हुँदो रहेछ भन्दाखेरि च्यालेन्जेस चाहिँ कस्तो भयो भने मलाई पर्सनली मान्छेहरूको फर्स्ट ब्याच यस्तो दामी भयो होइन, सेकेन्ड ब्याच त्यतिको दामी बन्छ कि बन्दैन भन्ने प्रेसर भयो। अनि त्यही फर्स्ट ब्याच यति दामी भयो कि सेकेन्ड ब्याचहरू त्यतिको दामी हुन्छ कि हुँदैन, आफ्नै बार मैले ओभरै हाई राखिदिएँ होइन, त्यो एउटा हुन्छ। अनि अर्को भनेको चाहिँ डिमान्ड एन्ड सप्लाई मिट गर्नु सक्छु कि सक्दिनँ भन्ने पनि प्रेसर भयो, किनभने मैले अलिकति ढिलो सुरु गरेछु, नापा क्याबेजको सिजन जाँदैछ अनि जति सिजन जाँदै गर्छ त्यति महँगो हुँदै गर्छ होइन। अब फेरि मार्केटमा भाउ बढ्यो भनेर मैले पनि ब्याचै पछि भाउ बढाउँदै घटाउँदै गर्नु मिल्दैन होइन। अब कहिले भाउ घटेको बेलामा मलाई फाइदा हुन्छ भने कहिले भाउ बढेको बेलामा मलाई घाटा पनि हुन्छ। अब त्यो तरिकाले फेरि म टेक्निकल स्टुडेन्ट होइन, मलाई आउँदैन यो हिसाबहरू गर्नु यताउता अकाउन्ट्सहरू होइन। अब
कसले पो सघाइरहेछ त्यसमा तिमीलाई?
त्यसमा चाहिँ मलाई रिकेश भनेर अजयले एकदम सघाइरहेछ, कस्टिङहरू निकाल्न चाहिँ हाम्रो रिकेश साथीले पनि हेल्प गर्यो होइन। यो किम्चीमा चाहिँ एकदम धेरै साथ दिनुभएको चाहिँ नडाटी भन्ने हो भने आमा र बाबाले है, अनि हाम्रो किचनको स्टाफ भाइहरूले।
मैले त केही गरेको छुइनँ है नाइमा।
अनि आमा तपाईँको फ्रिजको सामान यता सारेर मेरो किम्चीलाई ठाउँ दिनु भएको छ।
त्यो मैले सहयोग गरेको होइन है नाइ, त्यो मैले न तिमीलाई एउटा केही ल्याउनु नसकाएको छुइनँ है, यो नाम मात्रै नजोडा होइन।
त्यस्तो नभन्नु न आमा, छ कि
फ्रिज त अनि हाम्रो सबैको हो नि त अनि
तल लान्छु
यहाँ पालो पालो गर्नुपर्छ। तर यस्तो बिचरा उसले नै प्रयास गरिरहेछ नि होइन, उसले मनबाट गरिरहेछ बिचरा, भ्याइ नभए 9 बजीसम्म काम गरिरहेको हुन्छ।
होइन। एकदम कोअपरेटिभ सबैजना।
अब नर्मल्ली परिवारमा यतिको पनि सरसहयोग भएन भने त किन परिवार चाहियो र? एक्लै जङ्गलतिर बस्दा भइगयो नि होइन, बन्दुक लिएर।
कति बजीसम्म बनाइरहेको हुन्छ अरे?
9 बजे बिचरा अस्ति नानी सन्चो छैन बिचरा, त्यो अर्डरले गर्दाखेरि 9 बजीसम्म यहीँ बसिरहेको थियो कि
बाबाले चाहिँ के त त्यो बाबाको कथा थिएन जब त्यो किम्ची झन्डै फ्यालिदिनु भएको, म त पुत्रुक पुत्रुक गर्दै यता र उता गर्दै पुत्रुक पुत्रुक गर्दै नै मैले बल्ल बल्ल बनाएको सबै फ्यालिदियो होला भनेर। त्यो भिडियोमा पनि सबैले के भन्नुभएको छ, कति बुझ्ने कति सपोर्टिभ फादर इन ल भन्नुभएको छ।
होइन, बिचरा उसले गरिरहेको छ नि। ए म चाहिँ फेरि नाइमाको किनभने त्यहाँ तल झर्दा पनि राम्ररी जाऊ है, यता आउँदा पनि राम्ररी आऊ है, मुखैमा के किनभने नानीहरू सानो छ, कति पिर लाग्छ नि हौ।
म स्कुटर कुदाउँदा चाहिँ आमालाई साह्रै पिर लाग्छ कि, किनभने
अनि किनभने के हो कसो हो होइन, साँच्चै भनेको मन
सानो बच्चाको आमालाई चाहिँ केही नहोस् भन्नुहुन्छ आमाले जहिले।
भन्ने मेरो के।
अहिले पर्क चाहिँ चाउमिन खाने नि त।
ऊ भात खा
म चाउमिन खान्छु नि प्लिज, मलाई रुङमाङ किचनको चाउमिन।
पाक्दैछ हौ।
ए एकछिनमा खान्छु, तर मलाई रुङमाङ किचनको चाउमिन साह्रै मनपर्छ साथीहरू।
अलिकति।
म मोमो खाने खालको मान्छे थिएँ, तर यहाँ आएदेखि है म चाउमिन गाई भइसकेँ है।
तिमी चाउमिन दाइदेखि पहिल्यैदेखि
हो
ल पर्दादेखि तिमी चाउमिन गयो बेबी।
तिमीलाई मोमो मनपर्छ कि चाउमिन? हो, केटाहरूलाई चाउमिन।
एकचोटि भन्दा नि चाउमिनै हो, कस्तो चाउमिन चाउमिन।
तिमी मोमो कि चाउमिन?
मोमो मोमो हो, तर अर्कैको चाहिँ पोर्क चाउमिन चाहिँ हुन त पोर्क मोमो पनि फेरि यस्तै छ।
मोमो है,
I can't choose.
होइन है। तर म चाहिँ आजभोलि चाउमिन भनेपछि हिरिक्क हुन्छ साथीहरू।
हाई हेर्दैछ कस्तो मान्छे यो। ए ले आ यस्तो गर्नु भयो। आमा छोरी चिलिङ, आमा छोरी, आमा छोरी चिलिङ चिलिङ, आमा छोरी चिलिङ भन्छ छोरी। नमस्ते गरिदियो छोरी, नमस्ते नमस्ते। डान्सिङ डान्सिङ गर्दै नाची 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 नाची। अब गुड जब गरिदियो, गुड जब गुड जब गर न छोरी। आए ले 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 ए ए आब्बा गरिदियो आमालाई, आब्बा आब्बा गरिदियो। आमै माया आब्बा मेरो सौभाग्य हो तिमी। हो हाँसेको।
Okay guys, so अहिले चाहिँ हामी मैले अस्ति बनाएको क्युकम्बर किम्ची चाहिँ अमिलो भएको थियो, so I'm going to give it another try. So यो छ 7 केजी किम्ची, यो चाहिँ 7 केजी कि ए 7 केजी काँक्रा हो। हाई साहज,
मैले दिएको त्यो चाहिँ मैले
हाई।
मम्मी फुड
यहाँनिर चाहिँ अब म आज फेरि एकचोटि ट्राई गर्छु। यो चाहिँ धेरै टाइम लाग्दैन रहेछ क्या फर्मेन्ट हुनु, एक दुई दिनमा रेडी भइहाल्ने रहेछ। हेरौँ है त। काँक्रा काटिसक्यो, रेकर्डिङ आयो आयो, जिन्दगी भी क्या क्या मजाक करती है। Hi baby, do you want cucumber?
Yes भन।
Yes, you want cucumber? Want cucumber?
No.
No. No, Sahas. बहिनी खै?
Karma.
कोसँग?
Mommy banga. Mommy banga.
Mummy त यहाँ छु अनि। साहसको स्कुलमा बेस्ट फ्रेन्ड को हो?
Memo.
के खानु भएको?
Money.
मुनि कसले दिनुभयो?
Butu.
बोजूले दिनुभयो? Sahas, I love you. I love you.
I love you.
I love you, baby.
I love you, mommy.
Oh, thank you. I love you.
I love you.
कस्तो थर्काको कटमा हौ माया पनि। सो अस्तिको लटमा हामीले बनाएको क्युकम्बर किम्ची चाहिँ यो हो होइन। यो चाहिँ यस्तो भएछ फर्मेन्ट भएर, तर यो चाहिँ डेन्जर अमिलो भयो के यो, एकदम के गर्किन्सहरू जस्तै एकदम अमिलो भयो। अनि यो चाहिँ खासै मलाई विश्वास लागेन। ए भाइ चम्ची देऊ त, अलि एक्सपेरिमेन्टलै भयो नि त यो, त्यही भएर अनि यस्तो भयो।
2 दिन कि 3 दिन।
यो त गरौँ के गरौँ, सिक्दाखेरि घाटा हुन्छ। अब यसको चाहिँ कस्तो टेस्ट निस्किन्छ हेर्दाखेरि राम्रै छ। यसमा जे जे गल्ती गऱ्यौँ त्यसमा सुधारेर हामीले यो लट बनाएको छौँ। ल सो आजको भिडियो चाहिँ यति नै थियो, अल अबाउट किम्ची होइन। अब गर्नु सक्ने केही पनि छैन नि त अहिलेलाई। मेरो लाइफको हट टपिक भनेको किम्ची नै छ अहिले। कति किम्चीको भिडियो आएको भनेर चाहिँ प्लिज अप्ठ्यारो नमानिदिनु होला। मकबाङ गर्नु सक्ने भएपछि मकबाङ पनि आउनेछ। यति भन्दै आजको भिडियो चाहिँ यही सकाउन चाहन्छु। Thank you for watching. Order चाहिँ अझै खुलेको छैन, खुलेपछि म भन्छु है भिडियोमा। बाई।